एकछिन यता यसो हेर्नुहोस् त, यस्तो
उसलाई गुरु के अरे उता सिधा हेर त तिमी
उता आँखा देख्दैन, आँखा त पुरै गएको।
सिधा हेर।
ठिकै छ। त्यस उठाउनु लागि समात्नै पर्छ?
होइन मतलब लड्ला कि भनेर कि मलाई थाहा छैन कि उसले आजकल उसलाई हेरेको छैन कि उता।
लड्दैन लड्दैन, ल छोडिदिनु। ल उहाँको पछाडि एउटा तपाईँ बसिदिनुहुन्छ, उहाँ पछाडि आयो भने समातेर दिनुहोस् न है।
त्यो
यो समातेर उहाँ केही गरी होइन, उहाँ ऊ भयो भने सुताइदिनुहोस् है।
उनले
ए ल एकजना।
ल गुरु जिउलाई पुरै छोडिदिनुहोस् है।
होइन होइन, उनले मतलब त्यो मन्त्र गर्दाखेरि मतलब उनी यता चाहिँ ढल्केर आउँछन् कि, अनि त्यो सुताउने भन्दाखेरि बुझ्यो।
म चाहिँ यहाँ चाहिँ इनर्जीहरू बोलाउँछु होइन, त्यसपछि अब हजुरलाई चाहिँ शरीर हल्लिन थाल्छ होइन, एकदम आनन्द आउन थाल्छ होइन। अगाडि आयो भने अगाडि नै आउन दिनुहोस्, पछाडि गयो भने पछाडि नै जान दिनुहोस् होइन। शरीरलाई चाहिँ नरोक्ने क्या है। अनि त्यसपछि जस्तो जस्तो हुन्छ त्यस्तै छोडिदिनुहोस् है। यो अगाडि आयो भने म छु, पछाडि जानुभयो भने उहाँ आमा हुनुहुन्छ है।
म छु बाबु ल।
तपाईँ नडराउनुहोस् है, नडराइकन सबै शरीर छोडिदिनुहोस् है। ल जिउलाई पुरै छोडिदिनुहोस् है। कस्तो आनन्द, अलिअलि आनन्द भएर आइरहेछ, आनन्द भएर आउँछ है। पुरै छोडिदिनुहोस्, जस्तो जस्तो शरीर हल्लियो त्यस्तै त्यस्तै हल्लिनु दिनुहोस् है। जिउलाई पुरै छोडिदिनुहोस् है, नडराउनु।
जुन हजुरले उपचार गर्नुभएको विधि चाहिँ कुन विधि हो गुरु?
यो विधि भनेको यसमा चाहिँ हाम्रो परम्परागत हिसाबमा हेर्ने हो भनेदेखि चाहिँ यो तन्त्र विद्या हो र यसमा चाहिँ तन्त्र मन्त्रहरू सबै प्रयोग हुन्छ। र अहिले मोडर्न साइन्समा चाहिँ यसलाई इनर्जी भनिन्छ। र मैले चाहिँ उहाँलाई गर्दाखेरि के भन्दाखेरि चाहिँ हामीले युनिभर्सल होइन, ब्रह्माण्डको इनर्जी र हाम्रो यो जुन पृथ्वीको इनर्जीलाई तानेर उहाँको शरीरमा मैले राखिदिएको हो। र त्यो राख्ने बित्तिकै के हुन्छ भनेदेखि मान्छेहरू बिरामी छ भनेदेखि पनि एकदमै त्यो हेल्दी भएर आउँछ। जस्तै कमजोर छ भनेदेखि पनि एकदम आफूलाई तागतिलो फिल हुन्छ र कोही बिरामी छ भनेदेखि पनि त्यो बिरामीहरू हटेर जान्छ। र यो स्पेसल्ली चाहिँ यो फिजिकल प्रब्लम भन्दा पनि जुन फिजिकल प्रब्लम भन्दा बाहेक आजकल चाहिँ यो डिप्रेसन, एन्जाइटी, फियर, फोबिया होइन, पेनहरू जस्तै पागलपन, जे होस् कि यो मोडर्न साइन्सले पत्तै लगाउन नसकेका यो जुन प्रब्लमहरू हुन्छ, हेल्थ प्रब्लमहरू, तिनीहरूलाई चाहिँ निको गर्न चाहिँ एकदमै मद्दत गर्छ यो ट्रिटमेन्टले।
यो कति समयमा चाहिँ ठिक हुन्छ, के हो यो खास?
अब यो यस्तो हुन्छ, अब मान्छेको त्यो प्रब्लम चाहिँ कति डिप गइसकेको छ होइन, त्यसमा भर पर्छ। अब सुरसुरमै भएको छ भनेदेखि त एक दुईचोटि गर्ने बित्तिकै हुन्छ र धेरै लामो समयसम्म गयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ त्यो समय अनुसार होइन महिनौ दिनसम्म पनि लाग्न सक्छ।
जस्तै हजुरले भने जस्तै यो मोडर्न साइन्सले पत्ता लगाउन नसकेका भन्नुभएको छ, यो के छ, कति अब अहिलेसम्म हजुरले कति गर्नुभएको छ, के के छ यसको बारेमा बताइदिनु।
हजुर, अब यस अहिलेसम्म त मैले हिसाब गर्ने हो भनेदेखि होइन दसौँ हजारभन्दा बढीलाई मैले गरिसकेको छु। अब त्यसमध्ये चाहिँ होइन म चाहिँ 99% चाहिँ सक्सेस छु र त्यसमा चाहिँ मतलब कि मान्छेहरूलाई अब यतिसम्म कि होइन जुन क्यान्सरको थर्ड स्टेज पुगेकाहरूलाई पनि हिलिङ गर्दाखेरि उहाँले पेन फिल गर्नुहुन्न, एकदमै रिल्याक्स फिल गर्नुहुन्छ र उहाँहरूको जुन प्रब्लमहरू हो त्यो घटेर गई एकदमै राम्रो भएका रिजल्टहरू थुप्रै छ। अब जस्तै डाक्टरहरूले यो 3 महिनाभन्दा बाँच्दैन भन्नेहरू पनि अहिलेसम्म पनि बाँचिरहेको छ, 2 साढे 2 वर्ष भइसक्यो र त्यसरी चाहिँ यसले चाहिँ धेरै राम्रो काम गरिरहेको छ।
दसौँ हजार बिरामीलाई उपचार गरिरहँदा बिरामीहरूले पहिले र पछिको चाहिँ कस्तो महसुस गर्नुभएको छ, के छ यहाँलाई अनुभवहरू?
भर्खरै अब एउटा भिडियोमा मतलब कि मैले गर्दाखेरि हेरिहाल्नु भयो, उहाँ चाहिँ होइन ट्युमरको बिरामी हुनुहुन्छ। उहाँको चाहिँ फिजिकल प्रब्लम भएको भएर उहाँलाई हस्पिटलै जानुपर्ने हुन्छ, त्यो ट्युमरलाई निकाल्नै पर्ने हुन्छ। त्यो भए पनि उहाँ चाहिँ एकदम बिरामी फिल गरिराख्नु भएको थियो, अघि उठ्नलाई नै समातेर उठाउनु पर्ने थियो होइन। अब मैले यो हिलिङ गरेँ लगत्तै उहाँ चाहिँ उठ्नुभयो। उहाँकै भनाइअनुसार पनि उहाँलाई काम्ने होइन डर लाग्ने त्यो चाहिँ हरायो र उहाँलाई चाहिँ एकदम हेल्दी फिल भयो, तागतिलो फिल भयो भनेर भनिराख्नु भएको छ। यो गरेपछि यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो पुरै शरीर भनेको यो ब्रह्माण्ड इनर्जीद्वारा चाहिँ हामीलाई चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ। त्यो इनर्जीहरूमा डिसब्यालेन्स भयो भने हाम्रो शरीरमा प्रब्लम पर्ने हो र हामीले बिरामीको अवस्थाहरू हेरी कुन इनर्जी प्रयोग गर्ने भन्ने हुन्छ र त्यही इनर्जीहरू हामीले चाहिँ उहाँमाथि प्रयोग गर्दाखेरि एकदम राम्रो हुन्छ। र हामीले त्यस्तै बिरामीहरू हेरी हेरी यो विभिन्न इनर्जीहरू हुन्छ र विभिन्न हिलिङ इनर्जीहरू प्रयोग गरेर हामीले उपचार गर्दाखेरि बिरामीहरू चाहिँ धेरै नै राम्रो हुन्छ।
जो हजुरले उपचार गरिरहेको प्रविधिलाई चाहिँ के प्रविधि भन्छ, कुन विधि?
अब यो प्रविधि चाहिँ अब हाम्रो तान्त्रिक प्रविधि नै हो यो होइन। अब यो तान्त्रिक प्रविधि अहिले चाहिँ के भने अब यो लुप्त विद्यामा चाहिँ पुगिसकेको छ र त्यो लुप्त विद्यालाई चाहिँ मैले चाहिँ प्रसार प्रचार गर्नको लागि चाहिँ अहिले म आफै सरिक भएर गरिरहेको छु। यो चाहिँ हाम्रो नेपालमै उत्पत्ति भएका यो जुन विद्या हो, यो विद्याले चाहिँ धेरै राम्रो होइन मान्छेको चाहिँ हेल्थलाई चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ।
अघि भर्खर जुन हजुरले उपचार गर्नुभयो उहाँलाई चाहिँ ब्रेन ट्युमर भएको छ, उहाँलाई पनि हजुरकै यो तन्त्र विधिबाट उपचार गर्न सकिन्छ या त के छ?
यसमा चाहिँ सकिन्छ होइन। उहाँको चाहिँ ट्युमर धेरै नै ठुलो भइसकेको भएर उहाँलाई चाहिँ अब उहाँको त्यो ट्युमरले चाहिँ त्यो ब्रेनमा चाहिँ उसले त्यो प्रेस दिइसकेको भएर उहाँलाई जति सक्यो त्यति छिटो होइन उहाँलाई अपरेसन गरेर त्यो ट्युमर चाहिँ निकाल्दा चाहिँ राम्रो हुन्छ। र सुरु सुरुको अवस्थामा त्यस्तो भएको भए चाहिँ उहाँलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सकिन्छ विभिन्न इनर्जीहरू प्रयोग गरेर। र अहिले उहाँलाई चाहिँ होइन हामीले चाहिँ यो हिलिङ गऱ्यो भनेदेखि उहाँको जुन पेन हुने दुखाइ चाहिँ कम हुन्छ भने उहाँलाई हेल्दी हुन मद्दत गर्छ र उहाँलाई चाहिँ जीवनयापन गर्न सजिलो हुन्छ। र उहाँ चाहिँ जुन अहिले बिरामी फिल गरिराख्नु भएको छ यो हिलिङ गऱ्यो भने उहाँलाई चाहिँ हेल्दी उहाँलाई चाहिँ फिल हुन्छ र उहाँलाई चाहिँ धेरै स्वास्थ्य लाभ गर्नको लागि धेरै मद्दतहरू मिल्छ। कस्तो आनन्द फिल भइरहेछ, आनन्द महसुस भइरहेछ छ है। ल पुरै जिउलाई छरिदिनुहोस् है।
कहाँ टाढाबाट हेर्न भने यहाँ नजिक बस्नु भने।
डराउनुहोस् न है, जिउ जस्तो जस्तो हुन्छ छोडिदिनुहोस् है, तपाईँलाई आनन्द आउँछ क्या। त्यो कस्यो भने इनर्जी भित्र जान सक्दैन अनि गाह्रो हुन्छ है। ल छोडिदिनुहोस् है, हामी छ है, केही हुँदैन तपाईँलाई है। ल आँखा चिम्मै गर्नुहोस् ल। अहिले कस्तो महसुस भएछ?
अहिले ठिक
ठिकै छ? कस्तो शरीर एकदम त्यो के भन्छ स्वस्थ भएको जस्तो महसुस भएछ अहिले? भएछ है। अहिले आनन्द आइरहेछ। अरू अरू के आइरहेछ?
यस्तो ठिक छ।
कस्तो यो गरेर ठिक होला जस्तो छ गुरुलाई?
गर्दा ठिक छ। गुरुहरू तपाईँहरू हुनुहुन्छ, केही अनुभव नभएर त यसो गरिन्न होला होइन भन्ने एउटा सोच हुन्छ।
हजुर हजुर। अघि यो गर्नुभन्दा र अहिले कतिको फरक पाउनु भएछ?
अघि म बसेर उठ्दाखेरि शरीर थर्किरहन्थ्यो, अहिले अलिकति जिउ केही
तागत आएको जस्तो।
नकामे जस्तो, टन्न के के फलफुल खाए जस्तो होइन यस्तो भइरहेको छ। अगाडि पछाडि अरू जान्ने र सिकाउने मान्छेहरू डक्टरहरू छन् भन्ने एउटा भान यस्तो भइरहेको छ।
अघि डराइराख्नु भएको थियो, अहिले त जुरुक उठ्नु भयो।
अहिले उभिएको उभिए गरेको थिएँ, अघि बसिरहेको थिएँ, जुरुक्क उठेर
अँ
नसाहरू काँपिरहेको थियो अघि, अहिले छैन।
अघि, अहिले छ?